अब ग्ल्यामर फिल्डमा छु अनि त्यही अनुसारको अन्डरस्ट्यान्डिङ मान्छे चाहिन्छ। अनि मलाई चाहिँ त्यसो व्यक्ति भयो भने हुन्थ्यो जस्तो लाग्छ। सकेसम्म एउटै फिल्डको अथवा गाउने अथवा मिडिया क्षेत्रको भए झन् सजिलो। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, है तिमीलाई साथ लिएर। लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। पर्यो होइन, अब भोइसको हिसाबले उहाँले प्रपोज
त्यतिकै प्रपोज गर्ने क्रम पनि जारी रहन्छ होला होइन, के छ?
भोइस मन परेको कारणले propose, I love your voice, I love you भन्नुहुन्छ। मान्छे पनि ब्युटिफुल राम्रो हुनुहुन्छ भन्नुहुन्छ। अनि तर उहाँहरूको त्यो कमेन्टले गर्दा पनि आफूलाई चाहिँ जो सर्टेन व्यक्तिहरूले चाहिँ हेरिरहनु भएको रहेछ, उहाँहरूले चाहिँ मेरो गीतहरू आएको चाहनुहुने रहेछ भन्ने चाहिँ आफूलाई फिल हुन्छ। उहाँले मेसेज गरिरहनुहुन्छ प्रायः।
ठिक छ, हामीले तपाईँको गीत पनि सुन्यौँ होइन, एकदम मिठो स्वर छ तपाईँको, गीत पनि गुनगुनाउनुहुन्छ। यो क्षेत्रतिर कसरी लाग्नुभयो तपाईँ? थोरै मैले त्यो कुरालाई जोड्न चाहेँ। पहिला यो क्षेत्रतिर कसरी प्रवेश गर्नुभयो तपाईँले?
खास म्युजिकमा चाहिँ मेरो सानैदेखि नै रुचि हो होइन। जहाँदेखि मैले बुझ्ने भएँ भनौँ न, अझ सानोमा त भर्खर भर्खर खुट्टा लाग्दादेखि त म नाच्ने हो एकदमै है, डान्सिङ लभर हो म।
ओहो,
अनि स्कुलमा पनि इन्ट्रेस्ट
ओठ होला पक्कै पनि।
होइन म्याक्सिमम् अब होइन यस्तै कुराहरू आयो, त्यो भएर कतिजनाले चाहिँ अब एकदम मिल्ने साथीहरू हुन्छ नि, जस्तो केटा साथीहरू हुन्छ नि, उनीहरूले चाहिँ भन्छ क्या कतिलाई चाहिँ ओठ कसैलाई अब पातलो ओठ मन पर्दो रहेछ, कसैलाई बाक्लो ओठ मन पर्ने।
ओठ सेक्सी लाग्छ भन्छ। ओके ओके,
तर ओठ मलाई चाहिँ आफ्नो एकदम पार्ट्सहरूमा चाहिँ मलाई आँखा चाहिँ एकदम मनपर्छ। तर अब सेक्सीको कुरा आउँदाखेरि चाहिँ खोइ थाहा भएन, ओठ होला। म त खुसी हुन्थेँ किनभने मलाई केटा हुनु एकदम मनपर्ने सानोमा चाहिँ एकदमै।
खुसी हुनुहुन्छ।
अनि त्यो भएको भएर नि एकदम त्यो केटा मान्छेको हुन त दुवै साइडमा केटीको आफ्नै ठाउँमा फ्रिडम होला त्यो, तर फ्रिडमको कुरा गर्दाखेरि चाहिँ छोरा मान्छेलाई धेरै फ्रिडम हुन्छ नि त हामी छोरी मान्छेभन्दा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म त एकदम खुसी हुन्थेँ।
आहा नेपाल टिभी।
नमस्कार आदरणीय दर्शक, यो हो आहा नेपाल टिभी। आहा नेपाल टिभीको मजै मजा एपिसोड 2 मा हामी छौँ। हामीले पहिलो एपिसोड सुट गरिसकेका छौँ। दोस्रो एपिसोडमा आज हामीले त्यस्ता व्यक्तिलाई निम्त्याएका छौँ, तपाईँले पक्कै पनि थाहा पाइसक्नुभयो। हामीले फ्रेममा देखिरहनु भएका त्यही अनुहार हो जसलाई आज हामीले हाम्रो निम्ता गरेर पाहुनाको रूपमा निम्त्याएका छौँ। म उहाँलाई ढिला नगरी कार्यक्रममा स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ निकै नै प्रतिभाशाली, निकै नै पछिल्लो समयमा निकै चम्किनु भएकी गायिका भन्न रुचाउँछु म, सृष्टि सुनार हुनुहुन्छ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
के छ, के गरी बिताइरहनु भएको छ आजको दिनहरू, आजभोलि के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ त्यही हो, अब म अघि भर्खरै इन्ट्रोड्युस गर्दा पनि सिङ्गर भन्नुभयो होइन, म्युजिकमै व्यस्त छु। मैले क्लासेसहरू लिइरहेको छु अहिले, अनि म्युजिक क्लासेसहरू हुन्छ। अनि अहिले चाहिँ हालसालै चाहिँ मैले स्टडी सकेर बसेको भएर चाहिँ फुल टाइम म्युजिकलाई नै टाइम दिइरहेको छु। अब कहिलेकाहीँ रेकर्डिङहरू छ, अनि अहिले चाहिँ प्रोग्रामहरू खासै त्यति छैन, त्यही क्लासेसहरूमै व्यस्त छु भनौँ।
भनेपछि म्युजिक लाइनमा, म्युजिक क्षेत्रमै व्यस्त हुनुहुन्छ, रेकर्डिङ त्यत्तिकै चलिरहेछ धमाधम। अनि रेकर्डिङ सँगसँगै यो कस्तो म्युजिक अडियो रेकर्डिङ हो अथवा भिडियो पनि खेल्नुहुन्छ अथवा अडियो मात्रै के छ?
भिडियो पनि गर्छु। मैले रिसेन्ट चाहिँ एउटा क्रिस्चियन मुभी गरेको थिएँ, फिल्म नै। अनि त्यसपछि म्युजिक भिडियोहरू लास्ट टाइम मैले दुईवटा जति चाहिँ गरेँ, त्यसपछि चाहिँ अहिले चाहिँ अलिक रेस्टमै छु म, गरेको छैन।
भनेपछि भोलिका दिनमा तपाईँलाई राम्रो फिल्मको अफर आयो भने तपाईँ गर्न चाहनुहुन्छ?
फिल्मलाई चाहिँ एउटा एक्सपिरियन्सको रूपमा मैले गरेँ, तर फिल्म नै चाहिँ गर्दिनँ म। भयो भने म्युजिक भिडियो अब आफ्नै गीतमा गरिन्छ, अनि म्युजिक भिडियोहरू चाहिँ विचार छ, तर फिल्म नै चाहिँ नगर्ने।
जस्तो नेपालमा पछिल्लो समय निकै चम्किनु भएका हाम्रा हिरोहरू हुनुहुन्छ, तपाईँलाई जस्तो अब कुन चाहिँ हिरोसँग तपाईँलाई फिल्म खेल्न पाएँ भने चाहिँ म उहाँसँग पाएँ, त्यो चान्स जुऱ्यो भने चाहिँ म गर्छु भन्ने खालको त्यस्तो कोही नायक हुनुहुन्छ तपाईँको नजरमा?
त्यस्तो माइन्डमा त सोचेको छैन होइन, तर अब अहिले क्वेसन
हुन्छ नि त, अब पक्कै पनि हुन्छ नि त, यो मलाई एकदम राम्रो फेभरेट हिरो हुन्छ होइन, उसँग मैले चान्स पाएँ भने चाहिँ म गर्थेँ फिल्म भन्ने खालको त्यस्तो कोही हुनुहुन्छ मनमा बसेको हुन्छ नि त हिरो पनि होइन?
त्यस्तो गऱ्यो भने मलाई एक्टिङको हिसाबमा चाहिँ मलाई आर्यन सिग्देल एकदम मनपर्छ।
आर्यन सिग्देलसँग तपाईँले फिल्म खेल्ने अवसर पाउनुभयो, जुर्यो भने चाहिँ तपाईँ गर्नुहुन्छ होइन? के छ?
अँ हुन्छ, गर्छु।
गर्नुहुन्छ। पक्कै पनि आदरणीय दर्शक, हामी आहा नेपाल टिभीको मजै मजा एपिसोडमा छौँ। पक्कै पनि हामी आज धेरै मजा गर्नेछौँ, निकै नै रमाइलो पनि भइरहेछ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? नेपालबाट हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ र विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, हामीलाई कमेन्ट मार्फत बताउन नभुल्नुहोला। र फेरि हामी रमाइलोतिर जान्छौँ, किनकि आज हामी मजै मजामा छौँ। अब हामी सृष्टिजीको ब्यागभित्र के छ ब्याग चेक गर्छौँ। उहाँले ब्याग बोकेर आउनु भएको छ होइन, निकै ठुलो लागिरहेको छ मलाई ब्याग पनि, एकदम ठुलो छ साइजमा ब्याग होइन। के के सामान अटेको छ उहाँको ब्यागभित्र, हामी त्यसलाई चेक गर्छौँ है त।
सबै नै निकाल्नु पर्ने, देखाउनु पर्ने।
सबै अब तपाईँको ब्यागमा होइन, दर्शकलाई देखाइदिनुहोस् आखिर सृष्टिजीले के बोक्नुहुन्छ त, गायिका सृष्टि सुनारले ब्यागमा के के बोक्नुहुन्छ त, दर्शकले नि हेर्न चाहनुहुन्छ नि त होइन र?
हुन्छ।
ठिक छ, तपाईँ एक एक गरी पिस निकाल्नुहोस् तपाईँको ब्यागमा भएको कुरालाई, हाम्रो क्यामेरा मार्फत दर्शकले हेर्नुहुन्छ, तपाईँ यहाँ राख्नुहोस् है त पिसलाई है त, त्यसो गरौँ है त।
त्यस्तो त होइन, अब डेली आफूले हिँड्दाखेरि युजेबल चिजहरू नै बोक्छु बोक्न त, तर अब कति कुरा
तैपनि नर्मल्ली दर्शकले बुझ्दाखेरि चाहिँ अब सृष्टि सुनार एउटा गायिका हुनुहुन्छ है, उहाँले के के बोक्नुहुन्छ त आफ्नो ब्यागमा भन्ने खालको एउटा कौतूहल त जाग्न सक्छ। हामी हेर्छौँ आज आदरणीय दर्शक, आखिर सृष्टि सुनारले के बोक्नुहुन्छ त ब्यागमा, के के छन् उहाँको ब्यागमा, हामी यसलाई हेर्नेछौँ है त। नम्बर वानमा निकाल्नुहोस्, के छ नम्बर वानमा?
स्कार्फ छ है, स्कार्फ अहिले यस्तै हो, काठमाडौँको ठाउँमा एकदम धुलो छ होइन, धुलोबाट बच्नलाई धुलोले घाँटीलाई एकदम एफेक्ट गर्छ, त्यो भएको भएर स्कार्फ छ।
हजुर, दर्शकलाई जुम गरिदिनु होला उहाँको सामानहरूलाई। भयो।
जुम गर्नु। अनि छाता छ होइन, अम्ब्रेला चाहिहाल्छ गर्मी।
नम्बर टूमा हेर्छौँ हामी, छाता छ। दर्शकलाई जुम गरेर देखाइदिनु होला उहाँको सामानलाई चाहिँ। दोस्रो नम्बरमा छाता निस्केको छ उहाँको ब्यागबाट। तेस्रो नम्बरमा हामी हेर्छौँ,
एन्ड then
तेस्रो नम्बरमा के छ के छ के छ के छ के छ? फ्यान छ तेस्रो नम्बरमा। ए एकदमै गर्मीको सिजन पनि छ, पक्कै पनि उहाँले
यो नर्मली चाहिँ यो म त्यति बोक्दैन थिएँ होइन, तर अब कुनै कुनै टाइममा चाहिँ म बोक्छु होइन। अहिले यो चाहिँ खास पोर्टेबल हुन्छ क्या, जता पनि आफूलाई चाहियो भने बोकेर हिँड्न मिल्यो होइन।
सजिलो पनि भयो होइन, गर्मी भइहाल्यो भने अन गर्यो।
तर हेर्दा ऊ भए तापनि हावा चाहिँ मजाकै आउँछ है यसको होइन, जसरी यसलाई टर्न गर्न नि मिलेर राख्न नि मिल्छ, युजेबल राम्रो छ।
ओहो, टेबलको रूपमा पनि राख्न मिल्यो।
अँ मिल्छ, एकदम राम्रो छ।
र चौथो नम्बरमा के निस्किन्छ हाम्रो?
यो चाहिँ खास गिफ्ट हो, गिफ्ट हो।
गिफ्ट। कसको तर्फबाट गिफ्ट हो? बोयफ्रेन्डको हो अथवा के छ?
होइन होइन होइन, त्यस्तो होइन। एउटा क्वायर छ हाम्रो होइन, जब हामी 4 पार्ट्समा गीत गाउँछौँ, अनि त्यहाँनिर चाहिँ एकजना कोरियन हुनुहुन्छ हामीलाई सिकाउने, अनि उहाँले जस्तै पाहुनाहरू ल्याउनु भएको थियो नि, त्यही कोरियन पाहुनाहरूले चाहिँ ल्याइदिनु भएको हामीलाई।
भनेपछि गिफ्ट बोकेर हिँड्नु भएको छ अहिले। हाम्रो 4 नम्बरमा के निस्किन्छ है त? अब पेन छ, पक्कै पनि पेन छ।
पेन छ है, पेन छ।
यो बेला बेलामा के यसो कोर्ने पनि गर्नुहुन्छ गीतलाई, के छ?
कोर्ने भन्दा नि कहिलेकाहीँ त्यस्तै अर्जेन्ट पर्छ क्या गीतहरू लेख्ने, आफैले चाहिँ मैले लेख्दिनँ, तर पनि जस्तो फोन नम्बरहरू टिप्न अथवा केही जस्ट पेन बोकिराख्दा चाहिँ राम्रो। रबर ब्यान्ड छ है,
5 नम्बरमा पऱ्यो।
रबर ब्यान्ड छ, त्यसपछि रुमको की भयो होइन, अनि त्यसपछि
रुमको की छ, मोबाइल छ।
कम्प्याक्ट पाउडर भयो, यो त प्रायः जसले,
ए यो हामीलाई खासै थाहा हुँदैन आदरणीय दर्शकहरू, यो किनभने लेडिजको सामानहरू हो यो भनेको। तपाईँ हेर्न सक्नुहुन्छ सृष्टि सुनारको ब्यागबाट यस्ता कुराहरू निस्किरहेछन् आज।
अनि लिपस्टिक भयो,
लिपस्टिक छ, नर्मल्ली कुराहरू हो आदरणीय दर्शकहरू, लेडिज सबैले प्रायः बोकेर हिँड्नुहुन्छ।
मस्कारा,
मस्कारा छ,
अनि त्यसपछि यो चाहिँ ऐना भयो है,
ऐना छ,
अनि त्यसपछि अर्को यो मोबाइल भइगयो।
मोबाइल भयो।
त्यसपछि त खासै लगभग सकियो नै भन्ने नै हुन्छ।
लगभग सकिएको सामान।
अनि त्यसपछि त खास म वालेट बोक्दिनँ होइन, म यतिकै पैसा राख्ने गर्छु, पैसा छ
हजुर, वालेट बोक्नुहुन्न।
वालेटमा त्यति बोक्दिनँ, अनि त्यति नै हो।
कन्टिन्यू गर्ने होला, भयो, कन्टिन्यू नै हान्ने। आदरणीय दर्शकहरू, हामी आहा नेपाल टिभीको मजै मजा एपिसोड चलाइरहँदा निकै नै मजा भइरहेछ, मजै मजा छ यहाँनिर। सृष्टि सुनारको ब्यागबाट हामीले यस्ता यस्ता चिजहरू फेला पारेका छौँ। पक्कै पनि हुन त साधारण कुरा हो, किनभने लेडिजले यस्ता सामानहरू बोक्नु नर्मल्ली नै हो। र थोरै अब म तपाईँको पर्सनल लाइफतिर छिर्न चाहेँ। यो त रमाइलो त हाम्रो भइहाल्यो होइन, तपाईँ ब्यागमा पनि राख्न सक्नुहुन्छ यसलाई। थोरै ब्यागमा राख्दा राख्दै हामी प्रसङ्ग जोड्न चाहेँ तपाईँलाई पर्सनल लाइफतिर। के छ, म्यारिड हो कि अनम्यारिड हो तपाईँ?
अनम्यारिड हो अफकोर्स।
अनम्यारिड हो। के छ, बोयफ्रेन्ड त होला नि त तपाईँको? यति राम्रै हुनुहुन्छ, चिरिच्याट्ट हुनुहुन्छ, बोली त्यस्तै मिठो छ होइन, स्वर त्यस्तै मिठो छ, हाम्रा दर्शकहरूलाई गीत पनि सुनाउनुहुन्छ तपाईँले। के छ, बोयफ्रेन्ड चाहिँ छ कि छैन?
नै छैन, मैले अहिलेसम्म नै, अब आफूलाई हेर्दा राम्रो लाग्ने होइन, त्यो त भइ नै हाल्छ एउटा होइन, एट्र्याक्सन अथवा राम्रो लाग्ने भन्ने त हुन्छ नै, तर बोयफ्रेन्ड भन्ने अफेयर चाहिँ छैन।
नर्मल्ली कस्तो खालको केटा मनपर्छ तपाईँलाई?
मलाई चाहिँ अब लुक्स त जसले पनि हेर्छ होइन, त्यो आफ्नो ठाउँमा छ। मलाई चाहिँ लुक्स भन्दा पनि बानीहरू चाहिँ ले चाहिँ एफेक्ट,
कस्तो कस्तो खालको बानी चाहियो अब हुन्छ नि त, कस्तो खालको के नगरोस् के गरिदियो हुन्थ्यो तपाईँको लागि होइन, कस्तो खालको चाहिँ?
अलिक अन्डरस्ट्यान्डिङ चाहिन्छ। प्रायः जस्तो केटी मान्छेले खोज्ने त्यही हो होइन, हार्डवर्किङ, एकदम काम एकदम लगनशील, अनि त्यसपछि अन्डरस्ट्यान्डिङ हो सबैभन्दा। I think रिलेसनसिपमा चाहिने भनेको जहाँ अन्डरस्ट्यान्डिङ ट्रस्टको कुरा हुँदैन त्यो रिलेसनसिप टिक्नै सक्दैन।
पक्कै पनि।
अनि त्यो अन्डरस्ट्यान्डिङ लेभल चाहिँ होस्, किनभने म यस्तै फिल्डमा छु होइन, अब ग्ल्यामर फिल्डमा छु, अनि त्यही अनुसारको अन्डरस्ट्यान्डिङ मान्छे चाहिन्छ। अनि मलाई चाहिँ त्यसो व्यक्ति भयो भने हुन्थ्यो जस्तो लाग्छ। सकेसम्म एउटै फिल्डको अथवा गाउने या अथवा मिडिया क्षेत्रको भए झन् सजिलो हुन्थ्यो।
पक्कै पनि आदरणीय दर्शक, सृष्टि सुनुवारको दिलको ढोका खुल्ला छ, भ्याकेन्सी ओपन छ, तपाईँलाई एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्न नभुल्नुहोला। उहाँलाई कस्तो खालको केटा मनपर्छ हामीले तपाईँलाई जानकारी दिइरहेछौँ यतिखेर। तपाईँ नछुटाइकन होइन यो भिडियोलाई तपाईँ अन्तिमसम्म हेर्नुहोला, सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। अब दर्शकको लागि थोरै गीत तपाईँले गुनगुनाउनुहुन्छ निकै मिठो होइन, कुन गीत सुनाउन चाहनुहुन्छ दर्शकको लागि आज?
अहिले एकदमै आपा मुभी रिसेन्ट भयो होइन, अनि त्यसको गीत सबैको मुखमा झुन्डिएको छ, जस्तो साँझ परेपछि र अर्को एउटा डुएट सङ छ।
हामी सुन्छौँ।
म चाहिँ त्यो डुएट सङ चाहिँ गाउन चाहन्छु। जानु छ पहाडमा कुहिरोको बाटो, तिमीलाई साथ लिएर, तिमीलाई साथ लिएर, लौ जान्छु पहाडमा कुहिरोको साटो, तिमीलाई साथ दिएर, तिमीलाई साथ दिएर। यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ, यो हावा सरर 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 उड्दैछ, यो बादल लुकी छुपी लुकी छुपी लुकी छुपी गर्दैछ। Thank you.
पक्कै पनि आदरणीय दर्शक, एकदमै मिठो स्वर छ, कोइलीको भन्दा फरक नपर्ला स्वरलाई, यति मिठो स्वर छ है। यो स्वरमा त पक्कै पनि केटाहरू त्यत्तिकै लोभिने क्रम पनि जारी रहन्छ होला। कति छन् फ्यान फलोइङहरू पनि होलान्, बोइजहरू, लेडिज बढी छन् कि जेन्ट्स?
जेन्ट्स नै हुनुहुन्छ, लेडिजले पनि मेसेज गर्नुहुन्छ, तर म्याक्सिमम् अब त्यो अपोजिट सेक्स त एट्र्याक्सन त भइहाल्छ होइन, जेन्ट्स नै धेरै हुनुहुन्छ भनौँ।
जेन्ट्स नै बढी हुनुहुन्छ। जेन्ट्स बढी हुनुहुन्छ भन्नुभयो, त्यस्तो तपाईँलाई मनदेखि एकदम धेरै नै मेरो चाहिँ यो चाहिँ हटली डाइहर्ड फ्यान हो भन्ने खालको त्यस्तो फ्यान हुनुहुन्छ कोही?
डाई हार्टेडली भन्दा पनि जस कन्टिन्युसली मेसेज गर्ने चाहिँ हुनुहुन्छ, नम्बर गिन्तीमा।
को हुनुहुन्छ? नाम खुलाउन चाहनुहुन्छ अथवा के छ?
नाम चाहिँ एक्ज्याक्टली एम सरी मैले बिर्सेँ, याद गरेन मैले। तर कतिजना चाहिँ एकदमै अब तपाईँको भोइस मन पर्यो होइन, अब भोइसको हिसाबले उहाँले प्रपोज
त्यतिकै प्रपोज गर्ने क्रम पनि जारी रहन्छ होला होइन, के छ?
भोइस मन परेको कारणले propose, I love your voice, I love you भन्नुहुन्छ, मान्छे पनि ब्युटिफुल राम्रो हुनुहुन्छ भन्नुहुन्छ। अनि तर उहाँहरूको त्यो कमेन्टले गर्दा पनि आफूलाई चाहिँ जो सर्टेन व्यक्तिहरूले चाहिँ हेरिरहनु भएको रहेछ, उहाँहरूले चाहिँ गीत मेरो गीतहरू आएको चाहनुहुने रहेछ भन्ने चाहिँ आफूलाई फिल हुन्छ, उहाँले मेसेज गरिरहनुहुन्छ प्रायः।
ठिक छ, हामीले तपाईँको गीत पनि सुन्यौँ होइन, एकदम मिठो स्वर छ तपाईँको, गीत पनि गुनगुनाउनुहुन्छ। यो क्षेत्रतिर कसरी लाग्नुभयो तपाईँ? थोरै मैले त्यो कुरालाई जोड्न चाहेँ, पहिला यो क्षेत्रतिर कसरी प्रवेश गर्नुभयो तपाईँले?
खास म्युजिकमा चाहिँ मेरो सानैदेखि नै रुचि हो होइन, जहाँदेखि मैले बुझ्ने भएँ भनौँ न, अझ सानोमा त भर्खर भर्खर खुट्टा लाग्दादेखि त म नाच्ने हो एकदमै है, डान्सिङ लभर हो म। अनि स्कुलमा पनि इन्टर स्कुल कम्पिटिसनहरूमा, डान्सिङ कम्पिटिसनमा म भाग लिन्थेँ, म फर्स्ट पनि हुन्थेँ। त्यसपछि मैले गाउन थालेको क्लास 7 भनौँ, त्यस्तै 13-14 इयर्सदेखि हो, 13-14 वर्षदेखि मैले सुरु गरेको हो। अनि बिस्तारै गाउने क्रममा कलेज स्कुलको प्रोग्रामहरूमा गाउँथेँ। अनि त्यसपछि म चाहिँ खास क्रिस्चियन हो, म चर्चमा जान्छु, अनि चर्चमा भजनहरू गाउने क्रममा अनि चर्चमा कार्यक्रमहरू हुँदा मैले गाउँथेँ। अनि त्यो क्रममा चाहिँ अनि मेरो दिदीले फर्स्टमा चाहिँ मेरो दिदीले मैले घरमा यत्तिकै गुनगुनाइरहेको बेला सुन्नुभएको थियो क्या पहिलोचोटि। अनि उहाँले तेरो त स्वर राम्रो छ, तैँले गाउन सक्छस् भन्दा म हाँसेको थिएँ क्या त्यो टाइममा। तर बिस्तारै चर्चमा गाउने भएर सबैले इन्करेजमेन्ट दिनुभयो अनि गाउन थालेँ। अनि त्यसपछि लगत्तै म नेपाली तारा सिजन 3मा म गएँ होइन। अनि त्यो त्यहाँ जानुभन्दा एक वर्ष अगाडि चाहिँ मैले डोरेमी म्युजिक स्कुलमा मैले भोकल सिकिरहेको थिएँ। अनि उहाँ त्यहाँको सिकाउने मेरो गुरुले चाहिँ मलाई तिमी जाऊ भनेर भन्नुभयो। अनि प्यारेन्ट्सले पनि जाऊ न त कम्पिटिसनमा एक्सपिरियन्स हुन्छ भनेर म गएँ। अनि त्यसरी नै त्यो कम्पिटिसनमा पनि धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि सिक्दै त्यहाँदेखि स्टेज प्रोग्रामहरू गर्दै यसरी नै अघि बढेँ भनौँ।
यसरी नै आफ्नो यो क्षेत्रतिर पाइला कदम चाल्नुभयो, अहिले यो स्थानमा हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
भोलिको दिनमा के छ अब? अनि यसरी यही फिल्डलाई निरन्तरता दिनुहुन्छ अथवा अरू केही प्लानिङ छ तपाईँको, भावी के छ योजनाहरू चाहिँ?
मेन फोकस त म म्युजिकमै दिन्छु होइन। मेरो मेन मोटिभ भनेको, गोल भनेको त म्युजिक नै हो। तर अब नेपालमा म्युजिक नै मात्र गरेर त स्टेबल हुन सक्ने अवस्था छैन।
अलिक सकिन्न।
त्यो भएको कारणले मैले भनिहालेँ अब भर्खर स्टडी सकेर बसेको छु भनेर। मलाई चाहिँ ब्याङ्किङ सेक्टरमा एकदम इच्छा छ।
ओके,
सो म्यानेजमेन्ट पढेको मैले, अनि त्यो सेक्टरलाई पनि म कन्टिन्यू गर्दै लाने विचार छ।
आज चाहिँ हामी पक्कै पनि मजै मजा कार्यक्रममा छौँ। थोरै मजा अलिकति कमी भयो कि जस्तो लाग्यो मलाई होइन। थोरै अब हेल्थतिर जोडिन चाहेँ म, हेल्थ सम्बन्धी केही कुराहरू गरौँ। जस्तो अन्यथा रूपमा नलिनु होला आदरणीय दर्शकहरू, तपाईँ पनि तपाईँले आजसम्म फार्मेसीमा गएर कन्डम किन्नु भएको छ कि छैन?
नै नै छैन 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 नै
किन्नु भएको छैन? जस्तो तपाईँलाई कहिलेकाहीँ बर्थडे गिफ्ट अथवा केही होइन पार्टीतिर जाँदाखेरि कसैले झुक्क्याएर होइन त्यस्तो दिएको त्यस्तो केही छ?
छैन, त्यस्तो छँदै छैन, त्यस्तो छँदै छैन।
त्यस्तो दिनुभएको छैन है, त्यस्तो दिनुभएको छैन। ठिक छ। तपाईँलाई तपाईँको शरीरको सबैभन्दा मनपर्ने सेक्सी लाग्ने अङ्ग कुन हुन्छ नि त? अब तपाईँको आँखा मनपर्छ, आँखा सेक्सी लाग्छ।
आँखा आँखा
आँखा पछि तपाईँलाई तपाईँको शरीरको सेक्सी लाग्ने अङ्ग कुन?
होला, ओठ होला।
ओठ होला।
होइन, म्याक्सिमम् अब होइन यस्तै कुराहरू आयो, त्यो भएर कतिजनाले चाहिँ अब एकदम मिल्ने साथीहरू हुन्छ नि, जस्तो केटा साथीहरू हुन्छ नि, उनीहरूले चाहिँ भन्छ क्या कतिलाई चाहिँ ओठ ओठ, कसैलाई अब पातलो ओठ मन पर्दो रहेछ, कसैलाई बाक्लो ओठ मन पर्ने।
पक्कै पनि ओठ सेक्सी लाग्छ भन्छ। ओके ओके।
तर ओठ मलाई चाहिँ आफ्नो एकदम पार्ट्सहरूमा चाहिँ मलाई आँखा चाहिँ एकदम मनपर्छ। तर अब सेक्सीको कुरा आउँदाखेरि चाहिँ खोइ थाहा भएन, ओठ होला।
जस्तो क्याजुअली क्वेसन धेरैले गरिरहनु भएको हुन्छ होइन। जस्तो तपाईँ एक दिन राति सुत्नुभयो, बिहान उठेर तपाईँले मिररमा अथवा ऐनामा हेर्दाखेरि तपाईँले आफूलाई केटाको रूपमा पाउनुभयो, तपाईँ के सोच्नुहुन्छ त्यतिखेर? अब आफूलाई भाग्यशाली सोच्नुहुन्छ अथवा ओहो धत्तेरी होइन यो नहुनुपर्ने कुरा भयो सोच्नुहुन्छ कि बिहान उठ्नुभयो ऐनामा हेर्नुभयो तपाईँले आफूलाई केटा पाउनुभयो, त्यतिखेर तपाईँको रियाक्सन कस्तो होला?
म त खुसी हुन्थेँ किनभने मलाई केटा हुनु एकदम मनपर्ने सानोमा चाहिँ एकदमै।
खुसी हुनुहुन्छ?
अनि त्यो भएको भएर नि एकदम त्यो केटा मान्छेको हुन त दुवै साइडमा केटीको आफ्नै ठाउँमा फ्रिडम होला त्यो, तर फ्रिडमको कुरा गर्दाखेरि चाहिँ छोरा मान्छेलाई धेरै फ्रिडम हुन्छ नि त हामी छोरी मान्छेभन्दा। अनि त्यो कारणले गर्दाखेरि चाहिँ म त एकदम खुसी हुन्थेँ।
आदरणीय दर्शक, हामी मजै मजा कार्यक्रम एपिसोड 2मा रहँदा रहँदै मजै मजा कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। मैले तपाईँलाई यो इन्टरभ्यू लिँदै गर्दा सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका त्यस्ता केही कुरा छन् हाम्रा दर्शकहरूलाई?
त्यस्तो म चाहिँ के भन्न चाहन्छु भने अहिले जसले हेर्दै हुनुहुन्छ भ्युवर्सहरू होइन, कतिजना मलाई फलो गरिरहनु भएकोले पनि हेरिराख्नु भएको होला। अनि म चाहिँ प्रायः जस्तो त्यति मिडियामा आउँदिनँ क्या, अनि त्यो भएको कारणले तपाईँ आउनु पऱ्यो गर्नु पऱ्यो भनेर भन्नुहुन्छ। अनि तपाईँलाई म यही भन्न चाहन्छु कि अब चाहिँ म मेरो गीतहरू लिएर म चाँडै नै तपाईँहरू बिच आउँछु। अनि रिसेन्ट मैले कभर पनि गरेको थिएँ, तपाईँले कतिले हेर्नुभयो होला इन्स्टाको फोटो, इन्स्टा कभर, अनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि मेरो गीतहरू पनि आउँदैछ, यसरी मलाई माया दिनुहोला, सपोर्ट गर्नुहोला भन्न चाहन्छु। अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि हाम्रो यो निम्तोलाई तपाईँ स्वीकारेर यहाँसम्म आइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद है त।
धन्यवाद सबैलाई।
आदरणीय दर्शकहरू, आहा नेपाल टिभीको मजै मजा एपिसोड, यो एपिसोड 2 सुट हुँदै गर्दा यो इन्टरभ्यू तपाईँलाई कस्तो लाग्यो, हाम्रा गल्ती कमी कमजोरीहरूलाई औँलाएर तपाईँले कमेन्ट मार्फत बताउन नभुल्नुहोला भन्दै आहा नेपाल टिभीको मजै मजा एपिसोड 2बाट म विक्रम खड्का बिदा हुन चाहन्छु। हस्त नमस्ते।